त्यस कारणले गर्दा कति महिलाहरूले यस्तो अनुभव सुनाउँछन् कि राति परेपछि मलाई माथिबाट छोपेर पुरुषले गर्ने कार्य कसैले गरिरहेको छ, तर त्यहाँ कोही पनि हुँदैन। कि राति परिसकेपछि कसैले छातीमा अथवा स्तनपान गरिरहेको जस्तो र साँच्चै कुनै आफ्नो पतिले जुन काम गर्दछ त्यही काम कुनै अदृश्य चिजले आफूमाथि गरिरहेको जस्तो त्यो अनुभव कुनै कुनै स्त्रीलाई हुने गर्दछ। हो, यो सब यही हो धन्दा। के को धन्दा भन्दा यही वीर मसानका खेलहरू हुन्छन्, हेर्नुहोस्। त्यस कारणले गर्दा यो बच्नु आवश्यक छ। एकचोटि फेरि यिनीहरू पल्किसकेपछि यिनीहरूले छोड्दैनन्। उनीहरू पल्किए, उनीहरू तपाईँको शरीरलाई छोड्दै छोड्दैन। 20 वर्ष 30 वर्षसम्म पनि उनीहरूले छोडेका हुँदैनन्। राधेश्याम, म वीर मसान खेलाउने त परिनँ र म वीर मसान भगाउनेवाला पनि परिनँ। मेरो यो विद्या होइन, म कुनै तान्त्रिक होइन। तर मैले मेरा गुरुवर्गहरू साधु सन्तहरूबाट के कुरा सिकेको छु भने वीर मसान भूत प्रेत जस्ता नकारात्मक शक्तिहरूबाट बच्न कसरी सकिन्छ र यदि उनीहरूको आक्रमणमा परियो भने पनि त्यसबाट कसरी मुक्त हुन सकिन्छ भगवानको शरणागति लिएर। यसबारे चाहिँ मैले प्रशस्त अनुभवहरू बटुलेको छु साधु सन्त भगवत कृपाद्वारा। तर म तान्त्रिक भने पक्कै होइन है। हेर्नुहोस्, धेरै महानुभावले मलाई प्रश्न सोधी पठाउनु भएको छ। त्यो प्रश्न के हो तपाईँहरू ध्यान दिएर सुन्नुहोला। अस्ति वीर मसानले समातेमा के हुन्छ, कस्तो कस्तो तपाईँहरूलाई लक्षण आउँछ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरै नै तपाईँहरूले हेर्नुभयो र त्यसमा धेरै नै प्रतिक्रिया प्राप्त भयो। त्यो मध्येको एउटा प्रतिक्रिया हो, यो गुरु सत्य हो, मैले भोग्दैछु अहिलेसम्म, लाख कोसिस गरे पनि हुँदैन। यो एकदम सत्य हो। वीर मसान यति खतरनाक हुन्छन्। एउटा कुरा यहाँहरूले याद गर्नुहोला, वीर मसानले एक त जो पाए त्यसलाई समात्दैनन्। मैले अस्तिको भिडियोमा पनि भनेको छु, यहाँले ध्यान दिएर सुन्नुभएको भए। यस्ता किसिमका डरलाग्दा जीवहरूले अर्थात् भूत प्रेत मसानहरूले जो पाए त्यसलाई समात्दैनन्। कस्तालाई समात्छन् भन्दाखेरि जो उनीहरूद्वारा समातिन योग्य छन्, तामसी मानिसहरूलाई समात्छन्। किन भन्दा यिनीहरू पनि स्वतन्त्र छैनन् वीर मसान भूत प्रेतहरू कसैलाई दुःख दिनलाई। यिनलाई भूतनाथ भगवान भूतनाथले नियन्त्रणमा लिनुहुन्छ अर्थात् महादेवले नियन्त्रणमा लिनुहुन्छ र महादेवले यिनलाई आदेश दिनुहुन्छ कि जो तमोगुणी छ, तामसी जीवन जसले बिताइरहेको छ, जसको आचरण ठिक छैन, उसैलाई गएर आक्रमण गर्नु भनेर यो आदेश उहाँले दिनुभएको छ। सात्विकहरूलाई यी वीर मसानहरूले यस्ता किसिमका भूत प्रेतहरूले केही पनि गर्न सक्दैनन् है। पहिलो कुरो त यो बुझ्नु होला, जो भूत प्रेतहरूद्वारा सताइन योग्य छन्, जसको आचरण त्यस्तो छ, जसको खानपान त्यस्तो छ भने भूत प्रेतहरूले उसलाई सताउँछन्। जसको बस्ने स्थान वासस्थानै अशुद्ध छ, यस्ता तामसी प्रवृत्ति भएका मानिसहरूलाई भूत प्रेत वीर मसानहरूले छुन्छन्, समात्छन् है। हो, त्यस कारणले गर्दाखेरि यस्तालाई समात्छन् र समातेर फेरि छोड्दैनन्। बडा बडा कठिनाइले छोड्छन्। हेर्नुहोस्, बडा कठिनाइले छोड्छन्। हेर्नुहोस्, यो तुलसीको माला हो, म भन्दैछु यहाँहरूलाई किन चाहिन्छ। यति कुरा तपाईँहरूको जीवनमा हुनुपर्छ। तपाईँहरूले वाट्सएप रेडी पारेर राख्नुहोला। यो पनि तुलसीको माला हो। अब अर्को प्रश्न ध्यान दिएर सुन्नुहोला। मैले भर्खर भने उनीहरूले जो पाए त्यसलाई समात्दैनन्, तर समातिसकेपछि त्यति सजिलै छोड्दैनन्। किन भन्दा खान पाइरहेको हुन्छ, उनीहरू पनि त भोगभोगी हुन्छन् नि, उनीहरूको पनि त मनमा इच्छा हुन्छ नि। अब मान्छे मरेर गयो तर मन त मर्दैन नि, शरीर पो मर्यो, मन त हुन्छ नि। भूतप्रेतहरू भन्छौँ नि, उनीहरूको मन हुन्छ, उनीहरूको भित्री चाहना हुन्छ, शरीर पो हुँदैन त है। अब अर्को प्रश्न के छ ध्यान दिएर सुन्नुहोस् है। तुलसा भट्टराईजी लेख्नुहुन्छ, यस्तोमा म पनि परेको छु गुरु, अब यसबाट बच्ने उपाय के छ होला? मैले भर्खरै भने यसबाट बच्ने उपाय के छ भन्दाखेरि हेर्नुहोस्, मैले अघि नै भने म तान्त्रिक त होइन, म भूतप्रेत भगाउँदिनँ, तर साधु सन्तहरूले यसबाट बच्ने केही सात्विक उपायहरू बताउनु भएको छ, शक्तिशाली भगवानको भक्ति रूपी उपाय, त्यो चाहिँ म भन्न जाँदैछु है। जस्तै यो शुद्ध तुलसीको माला, यो घाँटीमा लगाउने शुद्ध तुलसीको माला सानो छ, तीन राउन्डको छ। यसरी लाउँदाखेरि 3 राउन्ड देखिन्छ। हेर्नुहोस्, जस्तै मैले लगाएको छु, 3 राउन्डको लगाउनुहोस्। पातलो छ, तपाईँ अफिसमा जानुहुन्छ, तपाईँलाई कसैले जिस्काउँदा पनि जिस्काउँदैन, र सानो छ। र यो लाए नलाएको त्यति धेरै थाहा पनि हुँदैन, तर लाएको हुन्छ है। यो शुद्ध तुलसीको माला, यो एउटा तुलसीको माला लगाउनुहोस्, एकदम सिम्पल छ, राम्रो छ, शुद्ध तुलसीको माला। अनि त्यसै गरी आएर यो तुलसीको जपमाला, यो तुलसीको जपमाला यहाँहरूले राख्नुहोस् आफ्नो साथमा। यो तुलसीको जपमाला हो, शुद्ध तुलसीको माला हो। हेर्नुहोस्, शुद्ध तुलसीको माला यस्तो हुन्छ। यहाँ मैले खुद आफैले बनाउन लगाउँछु तुलसीको माला है। अनि त्यसै गरी आएर यहाँहरूले उयो जपम, उयो गोमुखी भन्छ, यहाँहरूलाई कुन रङको मनपर्छ, उयो रङको मनपर्छ कि यो रङको मनपर्छ, जुनै रङको यहाँले मगाउँदा पनि हुन्छ, यहाँले मगाउनु होला। अनि त्यसै गरी आएर हातमा उयो हेर्नुहोस्, हातमा उयो यो बाला, अर्थात् यसलाई ब्रासलेट भन्दा पनि हुन्छ। यसलाई हेर्नुहोस्, किन भन्दाखेरि एउटा कुरा म तपाईँहरूलाई भन्छु यो यस विषयमा, यहाँ यसमा के लेखिएको छ भन्दाखेरि यसमा हरेकृष्ण महामन्त्र लेखिएको छ, पवित्र दिव्य हरेकृष्ण महामन्त्र, र यो स्फटिकको माला हो, यो ब्रासलेट। किन भन्दाखेरि हेर्नुहोस्, खराब आत्माहरू हाम्रो शरीरमा प्रवेश गर्ने स्थानहरू नै यही हुन्। हाम्रा शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू, हात खुट्टा आदितिरबाट यिनीहरू प्रवेश गर्दछन् है। त्यस कारणले गर्दा यो हातमा एउटा सुरक्षा कवच हुन्छ यहाँहरूको। यो लाएर हिँडिरहनुहोस् जहाँ जाँदाखेरि पनि।
यो ब्रासलेट यो हेर्दा पनि सुन्दर देखिन्छ। र यो माला तपाईहरुले शौचालय गर्न जाँदा चाहिँ खोल्नु होला, यति मेरो अनुरोध। शौचालय जाँदाखेरि चाहिँ यो माला खोल्नु होला, किनकि यहाँ हरिकृष्ण महामन्त्र यहाँ लेखिएको छ र भगवानको नाम लेखिएको शौचालयमा लाएर जानुहुन्न, अन्त जहाँ पनि तपाईहरुले लगाएर जान सक्नुहुन्छ यो है, तपाईहरुले दुई हातमा लगाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईले अन्तिम यो महामन्त्र, सिद्ध मन्त्र, यो तपाईहरुले आफ्नो घरको त्यस्तो स्थानमा राख्नुहोला, तपाई ठ्याक्कै ढोकाबाट पस्ने बित्तिकै यो देखियोस्। किन भन्दा हेर्नुहोस्, मसान, भूत, प्रेत, वीर, पिचासहरू यदि कसैले तपाईँको घरमा पठाइदिएका छन्, तपाईँलाई लगाइदिएका छन् भने उनीहरू तपाईँको ढोकाबाटै आउँछन्, त्यस्तो स्थानबाट आउँछन्, तपाईँको मूल ढोकाबाटै उनीहरू प्रवेश गर्न खोज्दछन्। र मूल ढोकामा जब उनीहरूले यो भगवानको नाम देख्दछन्, दिव्य महामन्त्र देख्दछन्, महामन्त्र आफैमा सिद्ध मन्त्र हुनुहुन्छ, भगवानको नाम र भगवानमा कुनै अन्तर हुँदैन भनिएको छ है। यो जुन तपाईँहरूले काठको यो काठको भनेर नसोच्नुलाई, साक्षात् भगवान हुनुहुन्छ, साक्षात् भगवान कलियुगमा भगवानले नाम रूपमा अवतार लिनुभएको छ। र श्रद्धा गर्नुहोस् र ठ्याक्कै ढोकाबाट देखिने गरी भित्रपट्टि तपाईँहरूले भित्तामा टाँसेर राख्नुहोस् है, ताकि त्यो खराब आत्मा तपाईँको घरको ढोकाबाट प्रवेश गर्न नसकोस्, ढोकैबाट फर्किएर जाओस्। भगवानको नामको अगाडि कसैको कुनै ताकत चल्दैन। मन्दिरमा पनि राख्न सक्नुहुन्छ। सबभन्दा राम्रो त ढोकाबाट पस्ने बित्तिकै आँखामा यही परोस्, महामन्त्र नै परोस्, जो आए पनि। सिद्ध मन्त्र, महामन्त्र, तुलसी माला, घाँटीमा लगाउने माला, यो मध्ये कुनै एउटा जपमाला, जपझोली, गोमुखी, यति कुरा तपाईँले आफ्नो साथमा राख्नुहोस् र तपाईँ डराउनु पर्दैन, निश्चित डराउनु पर्दैन। तपाईँहरूलाई भूत, प्रेत, पिचास, वीर, मसान छुन पनि सक्दैन, उनीहरू टाढैबाट भाग्छन्। यथार्थ घटना तपाईँहरूलाई म भन्न जाँदैछु। वृन्दावनमा यस्ता यस्ता साधु महात्माहरू हुनुहुन्छ जसले हामीलाई यो अनुभवहरू सुनाउनुहुन्छ। एकचोटि कसैले एकजना साधु महात्मालाई यस्तै वीर मसान छोडिदिएका थिए। वीर मसान त आए, तर साधु महात्माको घाँटीमा तुलसी कण्ठीमाला, तुलसी देखेर ती वीर मसानहरू डराए। वीर मसानले गएर साधुलाई गएर सोधे कि हजुर त भगवानको भक्त हुनुहुँदो रहेछ, अब हजुरले हाम्रो पनि उद्धार गरिदिनु होला, हामीलाई पनि यो दुःखद परिस्थितिबाट मुक्त हुने केही बाटो देखाइदिनु होला भनेर चाहिँ उनीहरूले गएर सोधे। यथार्थ घटना हो। हेर्नु, साधु सन्तहरू भूतप्रेतहरूसँग कुरा पनि गर्नुहुन्छ, धेरै यस्ता घटनाहरू छ। मेरै जीवनमा पनि यस्ता धेरै घटनाहरू छ। म बिस्तारै बिस्तारै मेरो अनुभव यहाँहरूलाई सुनाउँछु। अनि साधुले ती वीर मसानलाई सोध्नुभयो, ठिकै छ, उद्धारको उपाय त म अवश्य नै बताउने छु, तर तिमीहरूले मलाई यो भन्नु कि तिमीहरूले कस्ता मानिसहरूलाई चाहिँ आक्रमण गर्छौ त धेरै जसो, तिमीहरूलाई कस्ता मानिसहरू आक्रमण गर्न मनपर्छ? उनीहरूले सबै भने कि यस्ता यस्ता मान्छेहरू, कस्ता भने भन्दा दाँत नमाज्ने, ननुहाउने, स्नान नगर्ने, आफ्नो घर फोहोर राख्ने, आफू सुत्ने ठाउँ फोहोर राख्ने, आफ्ना घरका भान्साहरू फोहोर राख्ने, चर्पीहरू फोहोर राख्ने, आचरण शुद्ध नभएको, जे पाए त्यही खाने, शरीरमा अनेक किसिमका दुर्गन्धहरू दल्ने, आजकल यो क्रिमहरू, आजकल यो मेकअपहरू गर्ने, यिनीहरू वास्तवमा मरेका प्राणीहरूका चर्बीले बनाइएका हुन्छन्। बाहिरबाट अलिकति सुगन्ध त हालेको हुन्छ, विशेष गरी महिला वर्गहरू, मसँग नरिसाइदिनु होला। हो, यो शरीरमा बढी मेकअप गर्ने अनि यो धेरै क्रिम पाउडरहरू दल्ने उनीहरूलाई पनि वीर मसानहरूले आक्रमण गर्छन्, किनकि ती त चर्बीहरू त हुन् त, प्राकृतिक कहाँ हुन्छ। हो, यस्ता चर्बीहरूमा उनीहरू आकर्षित हुन्छन्। मैले यो एकदम यो वीर मसान खेलाउने मानिसहरू जो राम्रा तान्त्रिकहरू, नराम्रा होइन, राम्रा तान्त्रिकहरूबाटै सुनेको होइन, जो महिलाहरू यस्ता यस्ता चिजहरू प्रयोग गर्छन् उनीहरूलाई पनि उनीहरूले आक्रमण गर्छन्। र स्त्रीहरूमाथि उनीहरूले विशेष किन आक्रमण गर्छन् भन्दाखेरि किनकि उनीहरूको पनि मनमा चाहना हुन्छ। मैले अघि नै भने, मान्छे त मर्यो, शरीर मर्यो, तर मन मर्दैन। त ती पुरुष वीरहरू हुन्छन्, अर्थात् ती पुरुष मसानहरू हुन्छन् र तिनीहरूको भित्र कामना हुन्छ, पूर्ण भएको हुँदैन। र तिनीहरूको त्यो कामना उनीहरूले कोही खराब नियत भएको तान्त्रिकलाई गएर भन्दछन्, तान्त्रिकले उनीहरूलाई बोलाउँछ। ठिक छ, तान्त्रिकले भन्छन् ल तिमीहरू मेरो लागि यो काम गरिदेऊ, म तिमीहरूको लागि काम गरिदिन्छु। हो, त्यहाँ उनीहरूबिच सौदा हुन्छ अनि भोग दिलाउँछन् यस्ता किसिमका वीर मसानहरूलाई, ल जाऊ तिमीहरू फलानी स्त्री फलानी आइमाईसँग तिमीहरूले चाहिँ आफ्नो इच्छा पूर्ति गर्नु। त्यस कारणले गर्दा कति महिलाहरूले यस्तो अनुभव सुनाउँछन् कि राति परेपछि मलाई माथिबाट छोपेर पुरुषले गर्ने कार्य कसैले गरिरहेको छ, तर त्यहाँ कोही पनि हुँदैन। कि राति परिसकेपछि कसैले छातीमा अथवा स्तनपान गरिरहेको जस्तो र साँच्चै कुनै आफ्नो पतिले जुन काम गर्दछ त्यही काम कुनै अदृश्य चिजले आफूमाथि गरिरहेको जस्तो त्यो अनुभव कुनै कुनै स्त्रीलाई हुने गर्दछ। हो, यो सब यही हो धन्दा। के को धन्दा भन्दा यही वीर मसानका खेलहरू हुन्छन्, हेर्नुहोस्। त्यस कारणले गर्दा यो बच्नु आवश्यक छ। एकचोटि फेरि यिनीहरू पल्किसकेपछि यिनीहरूले छोड्दैनन्। अब उनीहरू पल्किए, उनीहरू तपाईँको शरीरलाई छोड्दै छोड्दैन, 20 वर्ष 30 वर्षसम्म पनि उनीहरूले छोडेका हुँदैन। त्यस कारणले गर्दा यी सामानहरू त आफ्नो साथमा राख्नु पर्यो र हरेक दिन त्यो महामन्त्र जुन मैले अघि नै यहाँहरूलाई देखाएँ, सिद्ध मन्त्र महामन्त्र, र हरेक दिन 5 मिनट, 5 मिनट बेलुका, 5 मिनट बिहान यहाँहरूले यहाँ जे लेखेको छ त्यो हेरेर यहाँहरूले त्यो मालामा, यो जपमालामा अघि नै मैले देखाएको मालामा जप गर्ने गर्छु 5 मिनट।
यसमा जुन माला हुन्छ त्यसमा जप गर्नुहोस् 5 मिनट। अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूमध्ये जसलाई यी चिजको आवश्यकता छ, यो प्याकेज हो, म यहाँलाई पठाइदिन्छु हातैमा आइपुग्ने गरी। नेपालमा जहाँसुकै होस्, नेपालमा मात्र विदेशमा पनि म पठाइदिन्छु। तर त्यसको लागि मेरो एउटा शर्त छ। त्यो के हो भने यी चिजहरू मैले यहाँ बनाउनु पर्छ, मेहनत लगाएर बनाउनु पर्छ र जसले बनाउने गर्दछन् उनीहरूलाई मैले खर्च पनि दिनुपर्ने हुन्छ। यो सबै चिज मिलाएर मैले यसमा 2450 मूल्य राखेको छु, अर्थात् सेवा शुल्क राखेको छु। यो सेवा शुल्क यहाँहरूले दिनुपर्ने हुन्छ। मैले यहाँ मेरो क्युआर कोड राखेको छु, यो क्युआर कोडमा यहाँले पठाइदिनु होला। मसँग आफ्नो भजन साधनमा समय छ, त्यो बाहेक अन्य धेरै चर्चा गरिरहने, फोनमा वाट्सएपमा कुरा गरिरहने समय हुँदैन। बस क्युआर कोडमा यहाँहरूले मलाई पठाइदिनु होला र त्यो क्युआर कोडको जुन स्क्रिनसट यहाँ मेरो अहिले स्क्रिनमा राखेको वाट्सएप नम्बर छ नि, तल हेर्नुहोस् त, यो वाट्सएप नम्बरमा तपाईँहरूले त्यो आफूले पठाएको रकमको क्युआर कोड मलाई पठाइदिनु होला र आफ्नो नाम, ठेगाना र आफ्नो वार्ड नम्बर स्पष्ट रूपले लेखेर छोडिदिनु होला। ढुक्क हुनुहोस्, 10 दिनभित्र यहाँहरूले पाउनुहुनेछ। त्योभन्दा अगाडि पनि हुनसक्छ, 1-2 दिन तलमाथि हुनसक्छ। नेपालभित्रको कुरा गरिरहेको छु, नेपाल बाहिर अमेरिका युरोपमा पनि म पठाइदिन्छु, तर त्यसको लागि तपाईँहरूले चाहिँ मलाई वाट्सएपमा कुरै गर्नुपर्ने हुन्छ है, त्यसको लागि प्रक्रिया छुट्टै छ। तर नेपालभित्र हो भने यहाँहरूले मसँग केही कुरा गर्नै पर्दैन वाट्सएपमा। यो मेरो जुन स्क्रिनमा भएको ई सेवाको क्युआर कोडमा रकम पठाइदिनु होला र यो तलको वाट्सएप नम्बरमा तपाईँहरूको ठेगाना पठाइदिनु होला। नाम, ठेगाना, वार्ड नम्बर सबै स्पष्ट रूपले लेखेर पठाउनु होला। तपाईँले हातैमा पाउनुहुनेछ, म पठाइदिनेछु डेलिभरीबाट। र के के पाउनुहुन्छ? यो पाउनुहुनेछ, यो पाउनुहुनेछ, यो पाउनुहुनेछ शुद्ध तुलसीको माला, यो पाउनुहुनेछ शुद्ध तुलसीको माला, शुद्ध तुलसीको है, फेरि यहाँ कुनै काठ केही कुराको मिक्स छैन। जुन काठ हो त्यो काठ चाहिँ काठ नै हो भन्छु। जस्तै यो पवित्र काष्ठ, यो तुलसी होइन, यो पवित्र काष्ठ है। यो सबै मिलाएर मैले यहाँहरूलाई पठाइदिँदैछु। होइन मलाई यो सबै चाहिँदैन, मलाई एउटा मात्र चिज भए पुग्छ भनी लाग्छ भने पनि तपाईँहरूले मलाई म्यासेज गर्नुहोला। र लगाउने विधि के हो? मैले यहाँबाट सबै कुरा चढाएर पठाइदिन्छु, त्यहाँ यहाँहरूले कहीँ कतै चढाउनु पर्दैन। माला पनि मैले यहाँबाट भगवान्को चरणमा चढाएर पठाउँछु। सबै कुरामा मैले संस्कार गरिदिएरै पठाउँछु, बस लगेर प्रयोग गर्ने मात्रै हो यहाँले। अब एउटा विधि छ, माला सधैँभरि गुरुको हातबाट लगाउनु पर्छ। जस्तै यो तुलसी माला यहाँले गुरुको हातबाट लगाउनु पर्छ। मातापिता पनि गुरु नै मानिनुहुन्छ शास्त्रअनुसार। त मातापितालाई यो लगाइदिन लगाउनु वा आफ्नो घरको जो ज्येष्ठ सदस्य हुनुहुन्छ ज्येष्ठ सदस्यलाई यो लाउन लगाउनु अर्थात् लगाइदिन भन्नु है। अनि यो जुन माला छ, यो माला मैले पठाएको मालालाई चाहिँ अलिकति स्वदेशी घिउ छ भनेदेखि थोरै स्वदेशी घिउ यसमा दल्नु होला, ताकि यो पछि चिल्लो होस्, जप गर्न पनि सजिलो होस् है। मैले बलियो गरेर बनाएर पठाइदिन्छु। हस् राधेश्याम, जसलाई यहाँलाई आवश्यक छ वाट्सएप गर्नुहोला। यति कुरामा चाहिँ म ग्यारेन्टी दिन्छु, तपाईँहरूलाई कुनै पनि वीर मसान भूत प्रेतको आक्रमण हुने छैन। लेखेर राख्नुहोस्, तपाईँहरूलाई कुनै पनि किसिमको नकारात्मक शक्तिले आक्रमण गर्ने छैन, उनीहरूको साहस नै हुने छैन। भगवान्को नाम र तुलसी महारानी, उहाँमा यति शक्ति छ कि उनीहरूको छायाले पनि तपाईँलाई स्पर्श गर्न सक्दैन। बच्ने यो उपाय छ। र तपाईँहरूले एउटा दुईवटा के साधारण नियम पालना गर्नुपर्ने हुन्छ, त्यो नियम म तपाईँलाई लेखेर पठाइदिन्छु यो सामानहरूसँगै। सजिलो छ, धेरै गाह्रो छैन है। राधेश्याम, हरे कृष्ण।